अमेरिकी नागरिकता त्यागे पनि त्यसको प्रमाण पेश गरेर नेपाली नागरिकता नवीकरण नगरेपछि तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद बद्दर गर्यो सर्वोच्च अदालतले 12 माघमा। तर उनको मुद्दा अझै सकिएको छैन। एकैपटक दुई देशको राहदानी प्रयोग गरेको सम्बन्धमा पनि उनीमाथिको मुद्दा विचाराधीन छ।
हामी यो परीक्षामा उत्तीर्ण भएछन् भने 5 वर्षपछि यो चोकमा मलाई छिर्न नदिनु होला, यो चोकमा मलाई ढुङ्गा हानेर लखेट्नु होला, तर एकपटक मलाई मौका दिनु होला।
रविमाथिको यो फैसला खास गरी उनका फ्यानहरूले रुचाएनन् र आम रूपमा भन्न थालिएको छ, दुई देशको नागरिकता लिएका भिआइपीहरू धेरै छन्, दुई देशको राहदानी प्रयोग गर्नेहरू धेरै छन्, पछि नेपाल पसेर वंशजको नागरिकता लिनेहरू पनि धेरै छन्, आदि आदि। आजको स्टोरी नागरिकतामा शंकास्पद मानिएका भिआइपीहरूको हो। सुरु गरौँ प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको कान्छी छोरीको नागरिकता प्रसङ्गबाट। गङ्गा दाहाल माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको छोरी हुन्। उनको विवाह भारतीय नागरिक नारायण विक्रम प्रधानसँग भएको थियो। प्रधान पश्चिम बङ्गाल स्थित जलपाइगुडी जिल्लाको बाख्राकोट निवासी हुन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सीपीआईएमको पूर्व एमपी बद्रीनारायण प्रधानका छोरा हुन् नारायण विक्रम। नारायणसँगको सम्बन्ध विच्छेदपछि गङ्गाले नेपाली नागरिक हुन पुनः नागरिकता नवीकरण नगरेको स्रोतको दाबी रहेको छ। गङ्गा अहिले प्रधानमन्त्रीको स्वकीय सचिव नियुक्त भएकी छन्। उल्लेख्य चाहिँ के छ भने सम्बन्ध विच्छेद भए पनि गङ्गा र भारतीय नागरिक नारायणकी छोरी स्मिताले प्रधान थर नलेखेर दाहाल लेख्ने गर्छिन्। उनले वंशजको नागरिकता लिएको पनि सोही स्रोतको भनाइ छ।
लरबर लरबर धान काटेर आलीमा, कति मिठो माया साँचो मनको थालीमा।
आपकी भी लखनऊ में ही शादी हुई?
हाँ, दो बहन और मैं दोनों का एक ही दिन एक ही समय दोनों का लखनऊ से लीला होटल था वो लखनऊ में, उस होटल में हमारा शादी हुआ था।
पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी छोरी सुजाता कोइराला जर्मन नागरिकसँग विवाह गरेपछि कोइराला जोस्ट भइन्। उनी विवाहपछि जर्मनी नै बस्दै आए पनि 2048 पछि बुबा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि हाम फालेर नेपाल आएकी थिइन्। नेपाल आएपछि क्रमशः उनले लाभको पद लिँदै उपप्रधान तथा परराष्ट्र मन्त्रीसम्म भइन्। यस बीचमा उनले जर्मनी नागरिकता त्यागेर नेपाली नागरिकताको नवीकरण गरेको कसैको जानकारीमा छैन। त्यसैगरी सुजाताले परराष्ट्र मन्त्री भएका बेला आफ्नी छोरी मेलानी रोसा जोस्टलाई गैर आवासीय नेपाली NRNA परिचय पत्र दिएको प्रमाण नै सार्वजनिक भइसकेको छ। माइती नेपालकी संस्थापक तथा CNN hero Anuradha Koirala त्यतिबेला विवादमा तानिन् जतिबेला उनलाई तत्कालीन 3 नम्बर प्रदेशको प्रदेश प्रमुख नियुक्त गरियो। विवादको विषय थियो उनले लिएको वंशजको नागरिकता। संविधानको धारा 289 अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख र सुरक्षा निकायका प्रमुखहरूमा नियुक्ति हुन वंशजको नागरिकता आवश्यक हुन्छ। अनुराधा प्रदेश प्रमुख नियुक्त भए लगत्तै अर्की सांसद तथा पूर्व मन्त्री सरिता गिरीले ट्विट मार्फत भनेकी थिइन्, मैले जाने अनुसार उहाँ दार्जिलिङको हुनुहुन्छ र विवाहपछि नेपाली नागरिक हुनुभएको हो। अनुराधाले सन् 2010मा ग्लोबल CNN हिरोको अवार्ड पाइरहँदा भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले भारतीय पूर्व आर्मीकी छोरीले अवार्ड पाएको समाचार प्रकाशित गरेको थियो। सो पत्रिकाका अनुसार अनुराधा भारतीय सेनाका कर्णेल प्रताप सिंह गुरुङकी छोरी हुन् र उनी भारतको सेन्ट जोसेफ स्कुल कालिम्पोङकी पूर्व छात्रा हुन्।
त्यसैगरी उनले सन् 2017मा भारतीय राष्ट्रपतिले दिने पद्मश्री पुरस्कार प्राप्त गरेपछि धेरैको शङ्का अझ गाढा भएको थियो। अनुराधाको नागरिकता वंशजको भएको र उनको जन्मस्थान ओखलढुङ्गाको रुम्जाटार रहेको उल्लेख छ। भनिन्छ उनले वंशजको आधारमा नागरिकता लिएको भए पनि उनको जन्म चाहिँ भारतमा भएको हो। अनुराधाको विवाह नेपाली नागरिक दिनेश प्रसाद कोइरालासँग भएको थियो, तर धेरै अघि नै उनीहरूको सम्बन्ध विच्छेद भइसकेको थियो।
सबैभन्दा मलाई नमन पर्ने चाहिँ हाम्रो नेपाली समाजको चाहिँ नि आफ्नो घर पनि नबनाउने बाँदरले होइन, अर्का घर पनि बन्न नदिने, त्यो चाहिँ मन पर्दैन।
लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेन्द्र महतो लामो समयदेखि नागरिकताको विवादमा छन्। उनले नागरिकता किर्ते गरेको आरोप सर्वोच्च अदालतमा विचाराधीन छ। उनले जन्मसिद्ध नागरिकता प्राप्त गरेको भनिए पनि हाल उनीसँग यस सम्बन्धमा कुनै प्रमाण छैन। प्रमाण त नेपाल सरकारसँग पनि बाँकी छैन। सर्लाही जिल्ला प्रशासन कार्यालयमा माओवादीले आगो लगाएर कागजपत्र नष्ट गरिदिएपछि महतो हाइसन्चोमा छन्। अनौठो पक्ष के छ भने उनले बुबा खोबारी सुडीले भन्दा पहिला नेपाली नागरिकता लिएको पनि आरोप छ। लोसपाका अध्यक्ष तथा पूर्व मन्त्री महन्त ठाकुरको जन्म भारत बिहारको सुरसण्ड हो, तर उनले वंशजको नागरिकता प्राप्त गरेको बताइन्छ। त्यही कारण बेला बेला उनी राष्ट्रपति हुने पनि चर्चा चल्छ। उनले वंशजको नागरिकता प्राप्त गरेको सम्बन्धमा भने बुजुर्गहरू जिब्रो टोक्छन्। पूर्व राज्यमन्त्री तथा एमालेको उद्योग वाणिज्य तथा आपूर्ति विभाग प्रमुख मोतीलाल दुगडको जन्म भारत राजस्थान स्थित फतेपुरमा भएको हो। उनलाई भारतमा प्रवासी भारतीय भनेर सम्बोधन गर्ने गरिन्छ। भनिन्छ यिनीसँग दोहोरो नागरिकता समेत रहेको छ। उनी राज्यमन्त्री भएपछि भारतीय जैन तेरापन्थी समूहले स्वागत गरेको थियो। हृदय त्रिपाठीको जन्म महाराजगञ्ज युपी भारतमा भएको हो। उनका साखै दाई हाल नौतनवा महाराजगञ्ज जिल्लामा बस्दछन्। उनका बुबा आमा कहिल्यै नेपाल नबसेको तर हृदयले वंशजको नागरिकता लिएको उनका निकटस्थहरूको दाबी छ। नवलपरासीका काङ्ग्रेस नेता देवेन्द्रराज कँडेल दोहोरो नागरिकता विवादमा पर्दै आएका छन्। उनको घर नेपाल र भारतको गोरखपुरमा समेत रहेको छ। भनिन्छ उनको जमिन नेपालमा भन्दा भारतमा बढी छ। उनी गृह राज्यमन्त्री समेत भइसकेका छन्। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का क्यानेडियन नागरिक रहेको चर्चा गरिन्छ। क्यानेडियन ज्वाइँ भएर मात्र होइन, उनले त्यहाँको नागरिकता नै प्राप्त गरेको उनका निकटस्थहरू बताउँछन्। उनले क्यानेडियन नागरिकता कहिले त्यागे वा त्यागेका छैनन् भन्ने सम्बन्धमा निकटस्थ स्रोत पनि बेखबर छ। नेपाली कङ्ग्रेसका नेताहरू डाक्टर रामशरण महत र डाक्टर मिनेन्द्र रिजाल पटक पटक मन्त्री हुने गरेका छन्, तर यी दुवै नेता कुनै बेला अमेरिकी नागरिक भएको चर्चा हुने गरेको छ। उनीहरूले अमेरिकी नागरिकता त्यागेको र नेपाली नागरिकता नवीकरण गरेको बारेमा भने निकटस्थहरू नै बेखबर छन् र महत र रिजालले समेत यस आरोपका सम्बन्धमा मुख खोलेका छैनन्।